नमस्कार, गुड मर्निङ सबैजनामा। बिहानको सुरुवात चाहिँ मेरो मिठो कफीबाट। अब म चाहिँ कफी पिउँदै अनि आज चाहिँ बिहानको खाजा चाहिँ पुरी र छोला बनाउनु पर्यो है। यहाँ रेडी गरिराखेको छु। यो मटर र आलु, हरियो मटर मन पर्थ्यो तर आजकल खै हरियो मटरै पाउनु छोड्यो, मटर पनि सर्टेज भएछ। यो चाहिँ आँटा यी मोलेर राखिरहेको छु, अलिअलि कालो जिरा पनि लगाएको छु। अब छोराछोरी पनि उठेर आउँदैछ किचनमा, अनि सबैजना भएर मिलेर आज बिहानको खाजा चाहिँ पुरी छोला खाने, अनि घरहरू सरसफाइ गर्ने, अनि फुलहरू मिलाउने, खानाहरू पकाएर खाने। खै अब के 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 गरिन्छ दिनभरि तपाईँहरूलाई म भरे भिडियोमा देखाउने छु। बिहानको खाजा पुरी र छोला। लु खानु रेडी दिदी, खाजा खाने अनि काम सघाउने। कहाँ गयो छोराहरू? यहाँ आइज छिटो। ला एउटा पुरी यसरी डल्लै यसरी खानुपर्छ। तँ बढी भाइ, म त खान्न। तँ वरिष्ठ मान्छे होस् नि, त्यही भएर पनि तँलाई देखाउनु पऱ्यो नि। अनि खाएर दर्रो भएर कान्छ छोरा। माथि त्यो गमलालाई तल निकाल्नु मन लागेको छ मलाई। अब त्यो कागती नि फल्दैन, त्यसलाई तल राखेर धुपी ल्याएर हाल्छु एउटा। मिठो भयो कि भएन भन् पुरी तरकारी भने?
भयो भयो।
भयो भनेको। अर्को अब भिडियो सुरु भयो दाजुभाइ, छिटो खाजा खाइसकेर आफ्नो आफ्नो काम सुरु गर्ने। कान्छा यहाँ आइज। यो अलिक राम्रो सप्रेन यो मेरो जेरिमिया। अब अलिक राम्रोलाई माथि, नराम्रोलाई यो नसप्रेकोलाई माथि सार्ने, अनि माथि मैले सारेको छु त्यसलाई चाहिँ तल झार्ने। यो लालुपातेलाई यहाँ ल्याएर सो गरेको छु होइन, अलिअलि लाई लाग्दै रहेछ। अब यसलाई पनि हटाउँछु। यो मेरो जेरिमिया। माथि जाउँ न दिदी, माथि त्यो गमला सारौँ। यो पिङ्क कलर, ओरेन्ज डबल, के छाया परेर राम्रो देखिएन। यहाँ चाहिँ हौसिनु चाहिँ यत्रो यत्रोबाट हौसेको छ, फुल्नु चाहिँ पातलो फुलेको छ मेरो जेरिमिया। अब यसलाई सार्छु, काम छैन होइन, यही फुललाई घरि तल सार्नुपर्छ, घरि माथि लानुपर्छ। यो चाहिँ प्लान्टहरू खै सुकिरहेको छ। प्लान्ट सप्र्यो भने पैसा बेसरी हुन्छ अरे भन्छ, प्लान्ट पनि सप्रेको छैन, त्यही भएर पैसा पनि छैन, नभएको होला हौ। धेरै स्याहार सुसार गर्नु नपर्ने चाहिँ यो फुल देखेँ मैले, ट्यास्स भाँचेर रोपेपछि सरिहाल्दो रहेछ। मलजल पनि धेरै नचाहिने। यो सबै मैले जेर्मियाको हाँगाहरू भाँच्दै सारिरहेको छु। जति सर्छ यो जाडोमा मात्रै सर्छ, गर्मीमा सर्दैन। यहाँ पनि सारिराखेको छु। अब यो अलिक सप्रेकोहरूलाई चाहिँ तल लानुपर्छ होइन। यो लैजा सान्डु, यो सप्रेकोहरूलाई तल लैजा। अनि भोलि पर्सि फेरि बर्खाको पानीबाट पनि जोगाउनु पर्छ यिनीहरूलाई मैले। यो गमला चाहिँ मैले पहिल्यै ल्याएको, माथि पनि चढाइ दुःख सुख गरेर कागती रोपेको, त्यति राम्रो सप्रेन। अब कागती उखाली ओरी गमला खाली गरेर तल लान्छु अनि धुपी रोप्छु। अब होस्, अब यहाँ नरोप्ने, धेर यो भारी पनि नराख्ने क्या छतलाई है, ओभर भारी भइरहेछ छतलाई। खोइ उखाल, जरैसँग उखाल्ने भए उखाल्न सक्छौ भने, उखाल्दैनौ भने त्यसलाई काटिदेऊ प्लान्टहरू। खोइ मल पुगेन कि के हो, ज्याक्र्याक ज्याक्र्याक्क भइरहेछ। यस्तै छ मेरो घरको फुलहरू, प्लान्टहरू, स्नेक प्लान्ट बाल्टीभरि छ। एउटा रोपेको यी पलाएर भएको छ, यसलाई पनि तल झार्नु पऱ्यो अनि फिन्जाएर रोप्नु पऱ्यो।
यहाँ पनि छ जेर्मिया। कस्तो सप्रेर राम्रो यत्रो लकलक छ, खोइ फुल चाहिँ त्यति फुलेको छैन क्या। यहाँ छ जेर्मियाहरू, फुल्नु बाँकी छ, कोपिला लाग्दैछ। पूजाको भाँडाकुँडाहरूलाई सबै आजै धोइराख्नुपर्छ। अब शिवरात्रि आउँदैछ, 2-3 दिन बाँकी रहेछ। आजै धोएर फुलहरूलाई सफा गरिराख्नुपर्छ। जेठा छोराले पूजा कोठा सफा गर्दैछ। यो चाहिँ माथिबाट झारेको प्लान्टहरू हो। यहाँ चाहिँ सही स्ट्यान्डमा यो तिनवटा प्लान्ट थियो, हटाउनु पर्यो र यिनीहरूलाई राख्नु पर्यो। खै सप्रिँदैन सबै, के भएको यस्तो? यो च्याख्र्याक्क भइरहेको छ बरन्डामा, धेर नस्याहारेर होला हौ, मल पुगेन जस्तो छ। यहाँ पनि छ मेरो प्लान्टहरू, सप्रेको छैन। अब माथि मल खोज्नु जानु पर्यो भन्दैछु। गाईबस्तुको गोबर जस्तो मलिलो चाहिँ नहुने रहेछ हौ केही पनि। यो छ एउटा, खै यो प्लान्टहरूको नाम पनि आउँदैन है मलाई चाहिँ। एउटा यो छ, यो मात्रै होला अलिकति यसो सप्रेको हेर्नु हुने लाइक। यो चाहिँ तल भुइँको सिटरुम, हाम्रो पुरानो आराम चेयरलाई यहाँ तल ल्याएर राखेको छौँ। कान्छा छोरालाई यहाँ झ्यालहरू पुस्नु लगाएको, सफा गर्नु लगाएको। झ्यालहरू पुसिसकेर यहाँ नि झाडु लाउनुपर्छ, मान्छे नबसेर हौ। तल जालीहरू परेछ, सफा गर्नुपर्छ। मेरो टिकटक बनाउने रिङ त थियो, सबै फुटेर गयो, काम लागेन यो, सबै लुज भएर गयो। अब यसको दिन आउँदैछ, अब पङ्खाले पनि भ्याएन भने अनि फेरि यसलाई चलाउनु पर्छ। नचलाइकन राखेकोले यो पनि बिग्रिसक्यो कि बा थाहा छैन, अस्तिदेखि यहीँको यहीँ छ यो। ल अब चाहिँ आज चाहिँ घरको सरसफाइ हुँदैछ हाम्रो। आज चाहिँ घरको एकदम सरसफाइ हाम्रो शनिबारको दिन। एउटा छोराले माथि पूजा कोठा सफा गरिरहेको छ, कान्छा छोरालाई तल सफा गर्दैछ, छोरीले आफ्नै कोठा सफा गर्दैछ। आज चाहिँ हामी एकदम घर सरसफाइ, मेरो काम चाहिँ कसले कस्तो गर्दैछ भनेर हेर्ने अनि अराउने अनि अब खानापिना पकाउने। यो चाहिँ मेरो छोरीको कोठा। आजको मेरो सब्जी यो चाहिँ गुन्द्रुक र अन्डा, मैले पनि टिकटकबाट देखेर बनाएको। म गुन्द्रुकमा भटमास चाहिँ हालेर खाइरहेको थिएँ, तर अन्डा हालेर खाएको छुइनँ। मैले पहिलोचोटि पकाएँ यो गुन्द्रुक र अन्डा। अनि यो चाहिँ झिङ्गे माछा र भटमास। मेरो छोराछोरीलाई यो झिङ्गे माछा मन पर्दैन नि त, अनि अलिकति पकाएको छु झिङ्गे माछा र ढेँडो खानु पर्यो भनेर। आजको मेरो खाना ढेँडो, पापड, झिङ्गे माछा, भटमास, सलाद, अचार अनि फिला। ढेँडो चाहिँ फापर र कोदोको मिक्स हो। अनि झिङ्गे माछा र भटमास, झिङ्गे माछा र भटमास बनाएँ, ढेँडो मस्काएँ, खानु पर्यो भने फेरि माथि चोक पखेटा लिनु गएँ कि, पखेटा लिएर आउँदा आउँदा त मेरो ढेँडै सेलाएछ हौ। त्यो पनि केही छैन, खानुपर्छ। छोराछोरीले काम सकेको छैन, तिनीहरूको लागि मैले भात बसालिदिइरहेको छु ग्यासमा सानो बनाएर। ढेँडो खाँदैन, खाइहाल्यो भने अहिले सौगातले खान्छ होला अलिकति। ढेँडो सेलायो, झिङ्गे माछा। एउटा फिला हालेको छु, कस्तो हुन्छ। अगाडि नै मरमसला मोलिराखेको हुन्छ, अझै मिठो हुन्छ, टेसिलो हुन्छ। खाने बेलामा मोलेको चाहिँ अलिक एकदम मिठो छ। मासु भनेपछि मिठो नहुने त कुरै छैन। यो झिङ्गे माछा चाहिँ खै मेरो बुढा, छोरी, छोरा खाँदैन, मन पर्दैन अरे, खोइ किन हो। कम्ता मिठो हुँदैन, कस्तो महँगो छ फेरि, नेपालमा हतपति पाउँदैन यो। उता अस्ति हङकङबाट कान्छा मामाले ल्याइदिनु भएको पो त। अब खाएर अझै कामहरू बाँकी छ अलिकति, घरको काम सक्ने, त्यसपछि के गर्ने अझै थाहै छैन। अब 11-12 मात्रै बज्दैछ। शान्ति बफ सिकुटी अचार। हामी चाहिँ सिकुटी लिन आएको। हाम्रो सिकुटी हिजो अर्डर गरेको थियौँ नि दाइ, 1.5 केजी। हजुर, वर्षा राई हेरिदिनु न। आँखा लाग्छ भनेर यो झुन्डाउनु भएको। धागोको बनाइ फेरि। जिरो पोइन्टबाट ल्याएको शान्ति सिकुटी उद्योगको यो बफ अचार यस्तो मिठो लाग्छ मलाई चाहिँ, यस्तो दामी लाग्छ है। अब टक्कसँगले अलिअलि गरेर भातसँग खाने हो। यो सिकुटीको अचार अनि यो कडेन चाउचाउ, यो कुरुम कुरुम चिउरा अनि यो चिप भान्जीलाई दिई पठाउनु पर्यो। अब भान्जी भोलि जाँदै हुनुहुन्छ दुबई, अब के पठाउनु नेपालको कोसेली होइन। अब उसको पनि प्याकिङ गरेर सामानहरू सबै मिलाइसक्यो होला। भोलि बिहानको डेको गाडीमा जाँदैछ, पर्सि चाहिँ दुबई उठ्छ होला। अब यो माइजूको तर्फबाट यति कोसेली भान्जीलाई। यो चाहिँ आज मेरो बेलुकाको खाना, यो फिला बिहानै 2 केजी ल्याएको थिएँ, बिहान एउटा खाएँ, अहिलेलाई एउटा। अनि यो सिकुटी अचार, राँगाको मासुको सलाद अचार, अनि यो काउली सिकुटी होइन, यस्तो मिठो छ अनि एकदम रसिलो क्या, टेसिलो छ यो सिकुटी चाहिँ। पिरो पनि छ, म चाहिँ किनभने पिरो एकदम कम खान्छु नि त, त्यही भएर भातसँग खाँदा यस्तो मिठो हुन्छ क्या, खाना रुचाउँछ एकदम दामी मिठो छ सिकुटी। खै कसले खानुभएको छ, कसले खानुभएको छैन, नखानेहरूले ट्राई गर्नुहोस्। यो हाम्रो धरान 13मा रहेको शान्ति मिसको सिकुटीको अचार। आज बिहानभरि दिनभरि घरको काम गरेर थाक्यो है। तल भान्जीकोमा जानुपर्ने थियो, गइनँ, बुढोलाई मात्रै पठाएँ। अल्छी लाग्यो क्या त्यो काम गर्दा गर्दा थाकेर, चस्मा पनि नाकको डाँडी तल आयो। दुई शब्द बोल्छु ल। हस् त, आजलाई मेरो भिडियो यति नै। तपाईँलाई मेरो भिडियो कस्तो लाग्छ हेरेर लाइक कमेन्ट र सब्सक्राइब गरिदिनुहोस्। प्रतिमा भ्लगलाई माया गरिदिनुहोस्। Bye bye, good night.